Hello everyone, welcome to Samaj Dental Hospital. म डाक्टर विकास श्रेष्ठ, म चाहिँ एउटा अर्थोडन्टिस्ट हो। अर्थोडन्टिस्ट भनेको बाङ्गो टिङ्गो दाँत मिलाउने एउटा स्पेसलिस्ट। सो आज म चाहिँ तपाईँहरूलाई दुई तिनवटा कुरा भन्न जाँदैछु। त्यसमा पनि फर्स्टमा हामी कुरा गर्नेछौँ why you need orthodontic treatment. हाम्रो अर्थोडन्टिक ट्रिटमेन्ट भनेको जुन बाङ्गो टिङ्गो दाँत मिलाउने प्रोसिजर हुन्छ त्यो चाहिँ कुन कुन पेसेन्टमा गर्नुपर्छ। त्यसपछि सेकेन्ड चाहिँ who will do your orthodontic treatment, तपाईँको दाँत मिलाउने जुन ट्रिटमेन्ट छ त्यो गर्नलाई सही मान्छे चाहिँ को हो, सही दन्त चिकित्सक को हुनुहुन्छ। अनि फाइनली हामी चाहिँ यो जुन बाङ्गो टिङ्गो दाँत मिलाउने प्रोसिजर हुन्छ, जुन अर्थोडन्टिक ट्रिटमेन्ट, त्यो गर्नलाई राइट एज, उमेर चाहिँ के हो, त्यो चाहिँ बारेमा हामी डिस्कस गर्नेछौँ। सुरुमा कुरा गरौँ हाम्रो हु निड्स अर्थोडन्टिक ट्रिटमेन्ट, तपाईँ कुन कुन केसमा अर्थोडन्टिक ट्रिटमेन्ट गराउनु छ। एउटा चाहिँ हामीले यो एस्थेटिकको लागि गर्छौँ। एस्थेटिक भनेको राम्रो देखिनलाई, यदि बाङ्गो टिङ्गो दाँत तपाईँको स्ट्रेट भयो भने, तपाईँको जुन स्माइल आर्क त्यो राम्रो डेभलप भयो भने तपाईँको डेफिनेटली राम्रो देखिन्छ। त्यसपछि सेकेन्ड हो हाम्रो यसको लागि चाहिँ युजली हामी फङ्सन भन्छौँ। तपाईँको दाँतले तपाईँको सुन्दरता मात्र नदेखाएर तपाईँको मुख र हाम्रो जोइन्ट भन्छ, टेम्पोरोम्यान्डिबुलर जोइन्ट, त्यसको चाहिँ तपाईँको ब्यालेन्स पनि गरेर आउँछ। सो त्यसले गर्दा तपाईँको जुन एउटा हाम्रो मुखको फङ्सन हुन्छ, बोल्ने खानेदेखि लिएर तपाईँको सबै एउटा नर्मल बिहेभियर गर्न त्यसले पनि यो दाँतले हेल्प गरेर आउँछ, मिलेको दाँतले। त्यसपछि अर्को भनेको तपाईँको यदि दाँत बाङ्गोटिङ्गो छ भने त्यो बाङ्गोटिङ्गो दाँतमा तपाईँको फोहोरो जम्नेदेखि लिएर दाँत किराले खाने सम्भावना पनि हाई हुनसक्छ। त्यो पनि दाँत स्ट्रेट भयो भने त्यो कम हुन जान्छ। त्यसपछि तपाईँको अर्को हुन्छ तपाईँको स्पोर्ट्सहरूमा तपाईँको यदि दाँतहरू अगाडि छ भने त्यसले गर्दा ट्रमा हुनसक्छ लडेर। सो त्यो सबै पनि तपाईँको दाँत मिलेर गयो भने डेफिनेटली राम्रो भएर आउँछ। सो यो त भयो हाम्रो बाङ्गोटिङ्गो दाँतलाई सिधा कुन कुन केसमा गर्ने भनेर। त्यसपछि अर्को छ तपाईँको यो चाहिँ तपाईँको बाङ्गोटिङ्गो दाँत चाहिँ कुन कुन उमेरमा मिलाउनु मिल्छ। सो बेसिकली हाम्रो यो एज कस्तो हुन्छ भने युजली हामीले एउटा अर्थोडन्टिस्टले तपाईँको दाँत मात्र नमिलाएर तपाईँको जुन ज भन्छ हड्डी, म्याक्सिला म्यान्डिबल भन्छ, त्यसलाई पनि मिलाएर हुन्छ। म्याक्सिला भनेको माथिको हड्डी हो, म्यान्डिबल भनेको तलको हड्डी भन्छ। सो त्यो पनि मिलाएर हुन्छ। सो बेसिकली हामीले युजली हाम्रो फर्स्ट अपोइन्टमेन्ट एउटा अर्थोडन्टिस्टसँग कुन एजमा गर्नुपर्छ भन्दा जब एउटा बच्चाको फर्स्ट डेसिडियस टुथ आउँछ, जुन बच्चाको दुधे दाँत भन्छ, त्यो जब आउँछ त्यो फर्स्टमा चाहिँ अपोइन्टमेन्ट एउटा गराउनु, सो that तपाईँको बच्चाको हड्डीहरूको ग्रोथ नर्मल छ कि छैन त्यो हामी चेक गर्छौँ। त्यसपछि नेक्स्ट भनेको हामीले युजली मिक्स डेन्टिसन भनौँ, जब बच्चाहरूको दाँत साटिन लाग्छ, जब एडल्ट टुथ आउनु लाग्छ, त्यो युजली भनेको तपाईँको 6-7 इयर्समा हुन्छ। जब त्यो दाँत साटिने उमेर सुरु हुन्छ त्यति बेला पनि हामीले चेक गर्नुपर्छ। त्यति बेला तपाईँको हड्डीहरू, बच्चाहरूको हड्डीहरूको ग्रोथ जुन छ राम्रो भएछ कि छैन भनेर हामी चेक गर्छौँ। इनकेस कुनै प्रकारको ग्रोथसँग रिलेटेड प्रब्लमहरू छ भने हामी त्यति बेला त्यो प्रब्लमलाई पनि हामी सल्भ गर्नलाई हामी we have the different options like orthopedic अप्लायन्सहरू हुन्छ, मायोफङ्सनल अप्लायन्सहरू हुन्छ, त्यो युज गर्न मिल्छ। सो फाइनली त्यसपछि हाम्रो अर्को एज भनेको अब जुन हामी युज गर्छौँ त्यो चाहिँ फिक्स्ड अर्थोडन्टिक अप्लायन्स हुन्छ, जुन हामीले कमनली हजुरहरूले देख्नुहुन्छ ब्रेसेस लगाएको। सो ब्रेसेस लगाउनलाई चाहिँ कुन एज राइट हो भनेर धेरैले सोधिराख्नुहुन्छ, तर एक्चुअली भन्ने भए ब्रेसेस लगाउनलाई there is no right age. तपाईँको एकचोटि पर्मानेन्ट डेन्टिसन जुन हुन्छ हाम्रो दाँतहरू चेन्ज भएर आउँछ। सो युजली कमनली हाम्रो अराउन्ड 12 to 14 years भन्छौँ, 12 देखि 14 वर्षमा चाहिँ त्यो चाहिँ राइट एज हो तपाईँको ब्रेसेस लगाउनलाई, स्टार्ट गर्नलाई। तर त्यसपछि पनि there is no age limit, तपाईँको कुनै पनि एजमा हामी ब्रेसेस लगाउन सक्छौँ। लाइक 50, इभन 50 इयर प्लसमा पनि हामी यदि कसै कसैको तपाईँको दाँतमा प्रब्लम आएको छ, जस्तै ग्याप आउने, गिजाको समस्याहरू भइरहेछ भने पनि हामीले गिजाको समस्या सँगसँगै हामीले ब्रेसेसको ट्रिटमेन्ट पनि गरेर मिलाउन सक्छौँ। सो भन्न पर्दाखेरि तपाईँको there is no like एकदम एक्ज्याक्ट यो एजमै स्टार्ट गर्नु मिल्छ भन्ने छैन। तपाईँले it's not never late to get braces. त्यसपछि फाइनली कुरा गरेर हामी तपाईँको ब्रेसेस लगाउनलाई चाहिँ who is the right person, तपाईँको डेन्टिस्ट जुन भन्छौँ लाइक उहाँ चाहिँ कुन कुन डेन्टिस्टले तपाईँलाई चाहिँ ब्रेसेस लगाउनुहुन्छ भन्दाखेरि हजुरहरूलाई ब्रेसेस लगाउनलाई specially you need to have orthodontist भन्छ। अर्थोडन्टिस्ट भनेको तपाईँको यो बाङ्गोटिङ्गो दाँत मिलाउने स्पेसलिस्ट हुनुहुन्छ, जसले चाहिँ ब्याचलर्स डिग्री सकाएर मास्टर्स डिग्री गर्नुभएको हुन्छ, एमडिएस अर्थोडन्टिक्स गर्नुभएको हुन्छ। उहाँहरूसँग लगाउनु भयो भने तपाईँको चाहिँ ट्रिटमेन्ट चाहिँ एउटा राइट ढङ्गले जान्छ।